नमस्कार है गाउँले, नमस्कार। म आज डुल्लै घुम्दै फेरि पोखरा 17 ड्याम साइडमा आइपुगेको छु। पछाडि यहाँ देख्नुभयो नि बोर्ड। अनि ल हेर्नुहोस् त, यतातिर हेर्नुहोस् त, यी यहाँ यति राम्रो पार्क बनाए। अनि यता फर्कनुहोस् त, यता आउनुहोस् त, यता यी ल हेर्नुहोस्, यता यति राम्रो पार्क बनाए। यो फेवातालको छेउमा बसेर मान्छेहरू डुल्न, घुम्न, टाइम पास गर्न र फ्रेस हुनको लागि यहाँ निस्कन्छन्। तर यो पार्कमा बस्दा बस्दै र रमाइलो गर्दा गर्दै, साथीभाइहरूसँग मिठो गफ गर्दा गर्दै र फेवातालका रमाइला दृश्यहरू हेर्दा हेर्दै दिशा पिसाब लाग्यो भने कहाँ जाने? यहाँ खै त सार्वजनिक टोयलेट, सार्वजनिक शौचालय हुनु पर्दैन। यति राम्रो पार्क बनाउँदा जति धेरै खर्च गरियो नि, त्यसमा अलिकति खर्च बढाएर यहाँ एउटा शौचालय बनाइदिएको भए के हुने थियो? यो कत्रो विज्ञले कत्रो दिमाग लगाएर बनाएको हो क्या यो पार्क? यो पार्कको छेउमा एउटा सानो टोयलेट बनाउनु पर्छ भन्ने कुरा किन थाहा भएन? टोयलेट चाहिँदैन। मैले त देखेको कुरा भन्ने नि हो गाउँले। अब दिसा पिसाब लाग्यो भने कहाँ जाने? यहाँ वरिपरि होटल रेस्टुरेन्टतिर जाने, अब खाजाभुजा नखाइकन दिसा पिसाब गर्न दिँदैन। यो चाहिँ नि चौरमा बसेर, यो पार्कमा बसेर चाहिँ नि यसो रमाइलो हेरौँ न त नि, एकछिन यसो फ्रेस हौँ, टेन्सन मुक्त हौँ त नि भन्दाखेरि यहाँ दिसा पिसाब लाग्यो भने कहाँ जाने हो गाउँले हो? मैले त देखेको कुरा भन्ने नि हो गाउँले, भने हिँडेँ। अब क्यारेक्टर नि मेरो त अब यस्तै छ, गरी डुल्ने घुम्ने भन्ने हिँड्ने काम छ गाउँले। म गएँ है, ल जे जे गर्ने हो गरेर मैले त भन्ने मात्रै हो, म गएँ ल।